क्षेत्र नम्बर 4 का कांग्रेस उम्मेद्वार गगन थापालाई लक्षित गरी चपली हाइटमा बम विस्फोट, थापासहित 11 जना घाइते। गृह प्रवक्ता द्वारी भन्नुहुन्छ बम विस्फोट सामान्य घटना हुन्। प्रतिनिधि र प्रदेशसभा सदस्य दोस्रो चरण निर्वाचनका लागि आज मध्यरातिबाट मौन अवधि सुरु हुँदै। दक्षिण कोरिया र अमेरिकाले संयुक्त हवाई आक्रमण सुरु गरेपछि उत्तर कोरियाद्वारा युद्धको चेतावनी। र प्रतिस्पर्धीलाई झन्डै एक घण्टाले पछि पार्दै अल्ट्रा धाविका मीरा राईद्वारा एसियन स्काई रनिङ च्याम्पियनसिपको उपाधि कब्जा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
काठमाडौँको नारायणथान स्थित चपली हाइटमा काठमाडौँ क्षेत्र नम्बर 4 का कांग्रेस उम्मेद्वार गगन थापालाई लक्षित गरी बम विस्फोट भएको छ। विस्फोटमा परी थापासहित 11 जना घाइते भएका छन्। पिठ्यु र टाउकोमा चोट लागेका उम्मेद्वार थापा भने एक्सरे लगायतका थप परीक्षणपछि घर फर्कनु भएको छ। घाइतेमध्ये 2 जनाको अवस्था चिन्ताजनक, 2 जनाको गम्भीर र बाँकी 7 जनाको अवस्था सामान्य रहेको चिकित्सकले जनाएका छन्। महाराजगञ्ज स्थित शिक्षण अस्पतालका आकस्मिक विभाग प्रमुख प्राध्यापक डाक्टर प्रताप नारायण प्रसादका अनुसार अन्य 10 जना घाइतेलाई इमर्जेन्सीमा भर्ना गरिएको छ। थापाका सहयोगी प्रताप पौडेलका अनुसार गम्भीर घाइतेहरू श्यामकृष्ण श्रेष्ठ, जयराम लामिछाने, राजकाजी श्रेष्ठ र रेणु झरुवाको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। ध्रुव खड्का, पूर्णबहादुर श्रेष्ठ, सुमन खड्का, रविन्द्र कार्की, काशीलाल श्रेष्ठ र परशुराम थापाको अवस्था सामान्य रहेको प्राध्यापक डाक्टर प्रताप नारायण प्रसादले जानकारी दिनुभयो। नेपाल प्रहरी काठमाडौँ परिसर प्रमुख एसएसपी राजेन्द्र धानुकले गगन थापालाई बमको छर्रा लागेको जानकारी दिनुभयो। थापाको घर दैलो कार्यक्रमलाई लक्षित गरी बम विस्फोट भएको थियो। यसैबीच गृह मन्त्रालयले बम विस्फोटका घटनालाई सामान्य रूपमा लिँदै सुरक्षा व्यवस्था बलियो रहेको दावी गरेको छ। राजधानीमा समेत उम्मेद्वार लक्षित विस्फोट भएपछि हामीले गृह मन्त्रालयका प्रवक्ता नारायण शर्मा दुवारीलाई राजधानीमै बम विस्फोट भएपछि तपाईहरूको सुरक्षा व्यवस्था असफल भएको हो भनी सोधेका छौँ।
मानि राजधानीमै अब दिनदाडै उम्मेद्वार लक्षित आक्रमण हुन थाल्यो। अब तपाईँहरूको सुरक्षा रणनीति त फेल भएछ नि हैन?
सुरक्षा रणनीति हाम्रो फेल भएको छैन। हाम्रो सुरक्षाका कार्यवाहीहरू अगाडि बढिरहेको छ। यो घटना दुखद हो, निन्दनीय हो, यो आपराधिक क्रियाकलाप भएको छ। यसमा संलग्न दोषीलाई नियन्त्रणमा लिएर कारवाही हामी गर्छौँ र नियन्त्रणमा लिने क्रम पनि भइरहेको छ। पुरै सिचुएसनलाई जेनरलाइज नगरौँ।
भनिदिनुहोस्, मतदाता अब मतदान केन्द्रमा गएर ढुक्क भएर मत हाल्ने विश्वासिलो आधार के छ?
छ, विश्वासिलो आधार प्रशस्त छ। हामीले विगतमा थुप्रै निर्वाचनहरू गर्दै आएका छौँ। भर्खरै पनि हामीले प्रथम चरणको निर्वाचन शान्तिपूर्ण ढङ्गले नै सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ र यो निर्वाचनमा पनि हाम्रा सबै सुरक्षा निकायका सुरक्षाकर्मीहरू सशक्त ढङ्गबाट परिचालित भइसकेको छ। हामीसँग पूर्ण स्ट्रेन्थ छ र साथसाथै जनस्तरबाट पनि सर्वस्वीकार्य निर्वाचन कार्यक्रम हामी गर्न गइरहेका छौँ। निर्वाचन आयोगको निर्दिष्ट प्रक्रिया र ढाँचा छन्। यी दुई चारवटा कारणहरू मूलभूत कारणहरू हुन् र आम मिडिया र नागरिक समाज र सबैमा एउटा सचेतना र निर्वाचनप्रतिको चाहिँ सफलतापूर्वक सम्पन्न गराउनुपर्छ भन्ने जुन चाहिँ सकारात्मक सोच र भावना छ, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो सुरक्षा निकायसँग यसको एक्सपर्टिज पनि छ, स्ट्रेन्थ पनि छ र हामी त्यो हिसाबले भन्न सक्छौँ हामी भयरहित वातावरण बनाउँछौँ। केही छिटपुट घटनाहरू भएका छन्, यसलाई हामीले कानुन बमोजिमको चाहिँ कडा कारवाही गर्न कुनै कसर बाँकी राख्दैनौँ। हाम्रो सर्भिलेन्स र गस्ती पेट्रोलिङलाई अझ तीव्रताका साथ अझ सशक्त ढङ्गबाट हामी लाँदैछौँ।
बम चाहिँ कसले पड्काइरहेछ?
हस्, धन्यवाद है।
यसैबीच धनगढीमा प्रधानमन्त्री शेरबहादुर देउवा बसेको होटल डिभोटी नजिक अज्ञात समूहले राखेको बम सेनाले बिहान निष्क्रिय पारेको छ। प्रधानमन्त्री बसेको होटल भन्दा 400 मिटरको दूरीमा रहेको सुकटी नाला पुलमा सो बम राखेका थिए। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी सर्च गर्दा सो बम फेला परेको कैलालीका प्रहरी उपरीक्षक विनोद घिमिरेले जानकारी दिनुभयो। यसैबीच सर्लाही क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाका उम्मेद्वार नरेन्द्र शाहको प्रचारमा हिँडेको जीपलाई लक्षित गरी बिहान बम विस्फोट गराइएको छ। हजारियाबाट क्षेत्रीय सडक हुँदै कर्मैयातर्फ जाँदै गर्दा विस्फोट भएको थियो। विस्फोटबाट क्षति भने नभएको प्रहरीले जनाएको छ।
आगामी बिहिबार दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा आज मध्यरातिबाट मौन अवधि सुरु हुँदैछ। मतदान सुरु हुनु 48 घण्टा अघि अर्थात् मध्यराति 12 बजेबाट प्रचार प्रसार, सभा लगायतका निर्वाचनसँग सम्बन्धित कुनै पनि गतिविधि नगर्न निर्वाचन आयोगले सम्बद्ध सबै पक्षसँग आग्रह गरेको छ। मौन अवधि सुरु भएपछि निर्वाचन सम्पन्न नहुन्जेलसम्म राजनीतिक दल, उम्मेद्वार, दलका प्रतिनिधि तथा कार्यकर्ता, नागरिक समाज, आम मतदाता तथा सञ्चार माध्यमले कुनै पनि प्रकारका चुनावी प्रचार गर्न नपाउने निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। चुनावको मौन अवधिमा सञ्चार माध्यमहरूबाट प्रकाशन तथा प्रसारण गरिने समाचारजन्य सामग्रीबाट मतदातालाई समेत प्रभाव पर्ने भएकाले सो अवधिमा निर्वाचन आचार संहिता विपरीत हुने कुनै पनि प्रकारका सामग्री प्रकाशन तथा प्रसारण नगर्न पनि निर्वाचन आयोगले आग्रह गरेको छ। निर्वाचन आचार संहिता मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न नहुने, मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आआफ्ना निर्वाचन चिन्ह तथा प्रचार सामग्री हटाएको हुनुपर्ने तथा एफएम, फेसबुक, भाइबर जस्ता माध्यमबाट मत माग्न नपाइने प्रवक्ता ढकालको भनाइ छ। यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ताको हकमा पनि मौन अवधि लागू हुने आयोगले जनाएको छ। मौन अवधिमा उम्मेद्वार तथा राजनीतिक दलको प्रचार प्रसार हुने गरी कुनै समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न नहुने पक्षलाई हेक्का राख्न निर्वाचन आयोगले सबै सरोकारवाला पक्षको ध्यानाकर्षण गराएको छ। दोस्रो चरणमा बिहिबार हुने निर्वाचनमा 45 जिल्लाका 1,22,35,990 मतदाताले आफ्नो मताधिकारको प्रयोग गर्दैछन्। यसैबीच गैराती 12 बजेदेखि नेपालमा सबै सीमा नाका बन्द गरिएको छ। मतदान हुनुभन्दा 72 घण्टा अगाडि नै सीमा नाका बन्द गर्नुपर्ने भएकाले गैराती 12 बजेदेखि नै मङ्सिर 21 गते राति 12 बजेसम्म सीमा नाका बन्द हुनेछ। सो अवधिभर सवारी साधन तथा मानिसको आवतजावतमा पुनः रोक लगाइनेछ।
प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनमा मौन अवधि सुरु हुन अघि दलहरू आज अन्तिम चुनावी प्रचारमा बिहानैदेखि जुटेका छन्। आज राति 12 बजेबाट मौन अवधि लागू हुने भएपछि दलहरू अन्तिम कसरतमा जुटेका हुन्। अधिकांश दल र तिनका उम्मेद्वार बिहानैदेखि चुनावी प्रतिस्पर्धामा रहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा आफ्नो चुनावी क्षेत्र डडेलधुरामा हुनुहुन्छ। डडेलधुराबाट प्रतिनिधि सभा उम्मेद्वार रहेका प्रधानमन्त्री देउवा बिहानैबाट चुनावी प्रचारमा रहनुभएको उहाँका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। वाम गठबन्धनका नेता एवं एमाले अध्यक्ष केपी ओलीले आज काठमाडौँका विभिन्न क्षेत्रमा हुने चुनावी सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। एमाले नेता राजन भट्टराईको चुनावी क्षेत्र काठमाडौँ 4लाई केही बेर अघि सम्बोधन गरेका ओलीले महासचिव ईश्वर पोखरेल उठेको काठमाडौँ क्षेत्र नम्बर 5 र भक्तपुर 2 मा महेश बस्नेतको क्षेत्रमा हुने चुनावी सभालाई आजै सम्बोधन गर्नुभएको छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि बिहानैदेखि आफ्नो चुनावी क्षेत्रमा प्रचारमा रहनुभएको हाम्रा सहकर्मीले जनाएका छन्। दाहाल चितवन 1 मा एमाले नेता सुरेन्द्र पाण्डेको चुनावी सभामा पनि सहभागी हुने उहाँका सहयोगी मनोहरी तिमल सिन्हाले जानकारी दिनुभयो। राजपा र संघीय समाजवादी फोरमका साथै अन्य दल र तिनका उम्मेद्वार पनि बिहानैबाट चुनावी प्रचारमा छन्।
13 दल र 8 स्वतन्त्र गरी 55 उम्मेद्वार रहेको पाल्पामा मुख्य प्रतिस्पर्धी वाम र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार मतदाताका घर दैलोमा पुगेर अन्तिम कसरतमा जुटेका छन्। मङ्सिर 21 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचन नजिकिँदा दलका उम्मेद्वारहरू भोट माग्न मतदाताको घर दैलोमा व्यस्त बन्न पुगेका हुन्, तर उनीहरूको एजेन्डा भने पुरानै छन्। एक रिपोर्ट।
पाल्पा निर्वाचन क्षेत्र 1 र 2 का प्रतिनिधि र प्रदेशसभाका वाम र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरू मतदाताका घरमा पुगेर आफूतर्फ मत तान्न अन्तिम कसरतमा जुटेका छन्। उम्मेद्वारहरूलाई खानेपानी, सडक, शिक्षा, रोजगारीका समस्या बारेमा अवगत गराएका छन्। उम्मेद्वारले पनि खानेपानी, सडक लगायत विकास एजेन्डालाई प्राथमिकतामा राखेका छन्। नेपाली कांग्रेस क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बन्नुभएका हरिप्रसाद नेपाल।
1.5 वर्षभित्र तानसेनवासीहरूले बिहान आफ्नो धारा खोलेर नुहाउँदा हर हर गङ्गे भनेर चाहिँ नि नुहाउने स्थिति हुनेछ। त्यस्तै गरी गएर यहाँ हामीले चाहिँ बाटोघाटोको लागि विचार गर्दा सिद्ध बाबालाई बाटो र तानसेनसम्मको बाटो व्यवस्थित गर्ने कुरा त भइहाल्यो। त्यसपछि अल्टरनेटमा सुँगुरे ढुङ्गा जुठा पौवा सालजन्नी एउटा बाटो ट्र्याक खोलिसकिएको छ।
मतदाताले ज्यान जोखिममा राखेर यात्रा गर्नुपर्ने सिद्धबाबाको सडकको स्तरोन्नति, खानेपानी, बिजुली र स्थानीय तहमा रोजगारका कार्यक्रम सिर्जना गर्न उम्मेद्वारसँग माग गरेका छन्। उम्मेद्वारले पनि त्यस्ता योजनालाई पहिलो प्राथमिकतामा पारेको बताउने गरेका छन्। वाम गठबन्धनबाट उम्मेद्वार बन्नुभएका सोमप्रसाद पाण्डे।
जुठा बल्याङ सत्यवती कचरलाई त 3 वर्षभित्र जसरी पनि त्यो ठाउँमा बत्ती बाल्छु भनेर मैले सङ्कल्प पनि गरेको छु र जनताको बिचमा मैले प्रतिबद्धता पनि जाहेर गरेको छु। त्यसै गरी तानसेन यो ठाउँलाई पनि अब एउटा नयाँ रूप दिनुपर्ने आवश्यकता छ। यहाँको जुन हिजोको केन्द्र हो तानसेन अहिले मलिन हुँदै गएको छ। यो मलिनतालाई हामी मेट्नु छ, यहाँ उज्यालो ल्याउनु छ, तानसेनलाई एउटा उज्यालो सहरको रूपमा विकसित गर्नु छ।
पाल्पाको पूर्व भेगका उम्मेद्वारहरू भने दुर्गम र जनताको जीवनस्तर उकास्नमा आफूहरूले चुनाव जितेर लागि पर्ने बताएका छन्। प्रतिनिधि सभाका उम्मेद्वार तथा युवा नेता विजयराज घिमिरे।
पूर्वी क्षेत्र निकै नै तल परिरहेको छ, निकै पछाडि परिरहेको छ। पहिलो त यो जिल्लाभित्रै जुन विषमता छ, त्यो विषमतालाई मैले पूर्वी क्षेत्रलाई निकै अगाडि ल्याउने प्रयास गर्नेछु। मैले इमान्दारीपूर्वक काम गरेर निकै पूर्वी क्षेत्रलाई प्रतिस्पर्धी रूपमा अगाडि ल्याउने कोसिस गर्नेछु। यो विडम्बना छ, जिल्ला माथि छ ह्युमन डेभलपमेन्ट इन्डेक्समा, तर क्षेत्र समग्र रूपमा पछाडि छ। यसलाई चाहिँ माथि उकास्ने कोसिस गर्नेछु।
पाल्पामा प्रदेश सभामा वाम गठबन्धनबाट युवराज खनाल, नारायण आचार्य, डाक्टर पुरन बज्राचार्य, तुलाराम घरती मगर उम्मेद्वार छन् भने काङ्ग्रेसबाट देवराज ढकाल, दानबहादुर पछाई, माधव नेपाल र रामबहादुर कार्कीको उम्मेदवारी रहेको छ। पाल्पा जिल्लाका 2 नगरपालिका र 8 गाउँपालिकामा कुल 1,81,255 मतदाता रहेका छन्। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन, पाल्पा।
लालपूर्जा दिनलाई भोट सधैँ झैँ यो पालि पनि बुटवलका मतदाताले त्यही माग तेर्स्याएका छन्। भोट माग्न घर दैलोमा आउने उम्मेद्वार हुन् या कोण सभामा सहभागी हुने नेता, धेरै मतदाताले यही माग अघि सारेका छन्। सबै अव्यवस्थितलाई लालपूर्जा दिनु असम्भव छ, तर भोट गुम्ने डरले राजनैतिक दल पनि नदी र वन क्षेत्र अतिक्रमण गरेर बसेकालाई लालपूर्जा दिने आशा देखाउँदै भोट तान्ने अन्तिम कसरत गरिरहेका छन्। सहकर्मी अमृता अनमोलको रिपोर्ट।
बुटवलको मजुवाकी सीतादेवी केसी यहाँ बस्न लागेको झन्डै 30 वर्ष पुग्यो। सानो फुसको झुप्रोमा बसेकी उहाँले अहिले 4 कोठे पक्की घर बनाइसक्नु भएको छ। तर उहाँको जग्गाको लाल पूर्जा छैन। लाल पूर्जाको आशमा अहिलेसम्म 6 पटक मतदान गरेकी उहाँको प्रमुख माग नै लाल पूर्जा हो।
हाम्रो जग्गा चाहिँ अहिले नाममा गर्दै छैन, जसले जुन नेताले गराइदिन्छन् उसैलाई भोट दिने।
सैना महिनाको खकनपुरकी सीता चौधरीको गुनासो उस्तै छ। 32 सालमा रकम खर्चेर किनेको जग्गा समेत आफ्नो नाममा नभएपछि योपालि लाल पूर्जा दिनेलाई मात्रै भोट दिने अडानमा हुनुहुन्छ।
पहिला कति दुःखले काम गरेर बिटोरेर त्यही पैसा खेत किनो, खेत पनि हाम्रो नाम पास गरिदिएन। अब जौनले दिन्छ गरिदिन्छु भन्छ उसैले दिने।
तिलोत्तमाका लालबहादुर विश्वकर्मा 32 वर्षदेखि अव्यवस्थित जग्गामा बस्नु भएको छ। सुकुम्बासी क्षेत्र ओगटेर बसेका उहाँलाई पनि प्रमुखमा यहाँको विकास र लाल पूर्जा नै रहेको छ।
अहिले सबै राम्रो भएर आउँछन्, भोट जितिसकेपछि कौनैले हामीलाई चिन्दैनन्, यतापट्टि फर्केर आउन्नन्। त्यसो भए पनि विश्वास लाग्दैन। 4 वर्ष भयो यो बाटा गिटी परेको छैन, एक मुठी कनिका आएको छैन।
अव्यवस्थित बसोबासीले मोतीपुरमा प्रदेश नम्बर 5 को औद्योगिक क्षेत्र स्थापनामै समस्या भएको छ। सैना मैना र तिलोत्तमा क्षेत्रको अवस्था पनि उस्तै छ। तर भोट गुम्ने डरले राजनीतिक दलहरू भने नदी र वन अतिक्रमण गरेर बसेकालाई नै सो क्षेत्रमा बस्न दिने भन्दै भोट तानिरहेका छन्। रूपन्देही 2 का कांग्रेस उम्मेद्वार युवराज गिरी।
यो किसानहरूको बाहुल्य भएको क्षेत्र हो। हामी किसानहरूलाई वैज्ञानिक कृषि प्रणालीमा लैजान चाहन्छौँ र उहाँहरूको उब्जनी बढाउन चाहन्छौँ र त्यो बढेको उब्जनीलाई हामी सुरक्षित पनि गर्न चाहन्छौँ।
रूपन्देहीमा सुकुम्बासी, उखडा, अव्यवस्थित, नदी तटीय, 8 नम्बर ब्लक लगायतका भूमि समस्या छन्। वाम गठबन्धनका उम्मेद्वार समेत यो समस्या समाधान गर्न भू उपयोग नीति ल्याउने आश्वासनमा भोट तानिरहेका छन्। वाम गठबन्धनका तर्फबाट रूपन्देही 2 का उम्मेद्वार एमाले उपमहासचिव विष्णु पौडेल।
जमिनका सन्दर्भमा हामीले हामीसँग भएको जमिनलाई वैज्ञानिक ढङ्गले उपयोग गर्ने एउटा भू उपयोग नीति लिएर आउँछौँ र व्यवस्थित र वैज्ञानिक ढङ्गले भू उपयोगको चाहिँ अभ्यास गर्छौँ।
दलहरूले आश्वासन दिए जस्तै र सार्वजनिक जग्गा वा वन क्षेत्रमा बस्नेले माग गरे जस्तै अहिले बसेकै सबै ठाउँमा बसोबास गर्न दिने अवस्था भने छैन। हरेक नगरमा एकीकृत बस्ती बसाली भूमिहीन त्यसमा पनि विपन्नलाई मात्रै बसोबासको व्यवस्था गर्ने हो भने दलहरूले भोटसँग जग्गा साट्ने गलत आचरण सधैँका लागि रोकिनेछ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटवल।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरिया र अमेरिकाले हालसम्मकै ठूलो संयुक्त हवाई सेना सैन्य अभ्यास सुरु गरेका छन्। उत्तर कोरियाले आधुनिक क्षेप्यास्त्र परीक्षण गरेको एक साता नबित्दै दक्षिण कोरिया र अमेरिकाले संयुक्त अभ्यास थालेका हुन्। आगामी शुक्रबारसम्म चल्ने अभ्यासको क्रममा 230 भन्दा बढी लडाकु विमानमा ध्वनिरहित अत्याधुनिक हतियार जडान गर्नुका साथै बम वर्षक विमानले समेत युद्धको अभ्यास गर्नेछन्। अभ्यासमा नौसेना समेत गरी 12,000 अमेरिकी सैनिक सहभागी छन्।
अब एउटा खेल प्रसङ्ग। अल्ट्रा धाविका मीरा राईले प्रतिस्पर्धीलाई झन्डै एक घण्टाले पछाडि पार्दै हङकङमा भएको MSIG Lantau 50 kilometre एसियन स्काई रनिङ च्याम्पियनसिपको उपाधि जितेकी छन्। 3500 मिटरसम्म उक्लिनुपर्ने दौड 6 घण्टा 50 मिनटमा पूरा गर्दै मीराले पहिलो स्थान हात पारेकी हुन्। दोस्रो र तेस्रो स्थानमा रहेका जापानी युकरी होसिनोले 7 घण्टा 50 मिनट र काओरी नेवाले 8 घण्टा 2 मिनटमा दूरी पूरा गरेका थिए। पुरुषतर्फ स्पेनका क्रिस्टोफर क्लेमेन्ट 5 घण्टा 39 मिनटमा पहिलो भए। दौडमा कुल 356 धावक सहभागी थिए। महिलातर्फ भने 38 धाविका दौडिएका थिए। नेसनल जियोग्राफीको एडभेन्चर्स अफ the year 2017 को अवार्ड जितेकी मीरा दोस्रो पल्ट एसियन स्काई रनिङ च्याम्पियन भएकी हुन्। यसअघि उनले सन् 2015मा हङकङमै पहिलो पटक सो च्याम्पियनसिपको उपाधि जितेकी थिइन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।